यो प्रेस विज्ञप्ति सबै पत्रकार साथीहरूलाई बाँडिदिन म अनुरोध गर्न चाहन्छु। आदरणीय यो पत्रकार सम्मेलनका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय पोलिटब्युरो सदस्य पूर्व मन्त्री आदरणीय जिल्ला इन्चार्ज पार्वत गुरुङ कमरेड, पार्टीका पोलिटब्युरो सदस्य आदरणीय नेता देवी ज्ञावली, पार्टी केन्द्रीय कमिटीका सदस्य कपिल पोखरेल, पार्टी प्रदेश कमिटीका नेतागणहरू, प्रवास कमिटीका नेतागणहरू, जिल्ला कमिटीका उपाध्यक्ष, सचिव, उपसचिव सहित सबै आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित सबै व्यक्तित्वहरू, पत्रकार महासङ्घका कोषाध्यक्ष, सचिव लगायत कार्य समितिका साथीहरू, विभिन्न पेसागत पत्रकार सङ्गठनका सबै अध्यक्ष एवं प्रतिनिधिहरू, सबै उपस्थित आदरणीय पत्रकार साथीहरूमा म नेकपा एमाले चितवनको तर्फबाट यो 11औं जिल्ला अधिवेशनका सङ्घारमा हार्दिक नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। धेरै विषयहरू छैनन्। हामी चितवनको 11औं जिल्ला अधिवेशन 2 वर्ष 4 महिनामा गर्न गइरहेका छौँ। हामीले यो अधिवेशनको दौरानमा हामीले हाम्रो संगठनात्मक व्यवस्थापन र आवधिक नेतृत्व निर्माणको कामलाई पनि हामीले सँगसँगै बढाउँछौँ र त्यो सँगसँगै हामीले यो बीचका चितवनका कामका सन्दर्भमा विश्व कम्युनिस्ट आन्दोलन र नेपाली कम्युनिस्ट आन्दोलनले यो बीचमा प्राप्त गरेका सफलता, असफलता र चितवनका सन्दर्भमा भएका सबै कामहरूका बारेमा हामी गम्भीर समीक्षा गर्छौँ र अब आगामी दिनमा नेकपा एमालेलाई कसरी अगाडि बढाउने, नेकपा एमाले र जनता बीचको सम्बन्धलाई जति घनीभूत छ, जति सुमधुर छ, त्यसलाई अझ कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा हामी अरू थप योजनाका साथ हामी अगाडि बढ्नेछौँ। म त्यस कारणले यो सन्देश प्रवाह गर्न चाहन्छु। सँगसँगै यो हाम्रो 11औं जिल्ला अधिवेशन हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, देशका पूर्व प्रधानमन्त्री, राजनेता, नेपालको राष्ट्रियता र विकास र समृद्धिको महानायक कमरेड केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ। यो कुरा यहाँहरूलाई जानकारी दिन पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। यो विषय जानकारी गराउँदै म आदरणीय पत्रकार साथीहरूलाई यो प्रेस विज्ञप्ति मार्फत थप विषयहरू जानकारी गराउनेछु र थप अन्य विषयहरू तपाईँहरूका जिज्ञासा पश्चात हामीले थप प्रश्न पार्ने कुरा यहाँका बीचमा म उल्लेख गर्न चाहन्छु। आदरणीय पत्रकार मित्र, यति बेला देशको राष्ट्रिय राजनीतिमा देखिएको अनिश्चय अस्थिरताले जनतामा निराशा छाएको छ। अहिले कायम अस्थिरता र निराशालाई तोड्ने जिम्मेवारी नेकपा एमालेको काँधमा छ। यसै अभियानलाई पुरा गर्न हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा देशैभरिका एमालेहरू एकताबद्ध भई विभिन्न अभियानहरू मार्फत जनताको सुख दुःख बुझ्ने, सुझावहरू लिने र जनसरकारका मुद्दाहरू, सेवा प्रवाहमा देखिएको व्यतिथिका विरुद्ध सङ्गठित रूपमा जुटिरहेका छौँ। विक्रम सम्वत 2084 को निर्वाचन मार्फत नेकपा एमालेलाई बलियो शक्ति, राष्ट्रिय शक्ति निर्माण गरी अन्य राष्ट्रवादी वामपन्थी शक्तिहरूलाई समेत एकताबद्ध गरी समृद्ध नेपाल, सुखी नेपालीको महाअभियानमा जुट्ने हाम्रो लक्ष्य रहेको छ। यही लक्ष्य प्राप्तिका लागि नेकपा एमाले चितवन निरन्तर जनता समक्ष विभिन्न कार्यक्रम लिएर पुगिरहेको छ। नेकपा एमाले चितवनको 11औं जिल्ला अधिवेशन पनि यसैको निरन्तरता रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ भन्ने नाराका साथ नेकपा एमाले चितवनको जेठ 12, 13 र 14 गते 11औं जिल्ला अधिवेशनको भव्य समारोहका बीच श्रद्धेय पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा समुद्घाटन हुने कार्यक्रम रहेको अवगत गराउन चाहन्छौँ। समुद्घाटन कार्यक्रम भरतपुर 4 लङ्गुमा रहेको होटल ग्यालेक्सीमा बिहान 11:30 बजे हुने जानकारी गराउन चाहन्छौँ। अधिवेशन सम्पन्न गर्न एमाले चितवनका अध्यक्ष रामप्रसाद नेउपानेको संयोजकत्वमा 479 सदस्यीय मूल व्यवस्थापन समिति बनाइएको छ। अध्यक्ष नेउपानेको संयोजकत्वमा पार्टीको राजनीतिक तथा सामाजिक प्रतिवेदन लेखन समिति, उपाध्यक्ष कमलराज पाठकको संयोजकत्वमा आर्थिक प्रतिवेदन लेखन उपसमिति, सचिव प्रकाश खनाल खैरेको संयोजकत्वमा खाद्य तथा आवास व्यवस्थापन उपसमिति, उपसचिव प्रकाश ढुङ्गानाको संयोजकत्वमा प्रचार प्रसार उपसमिति, उपसचिव कमरेड चन्द्रकान्त नेउपानेको संयोजकत्वमा सम्मान कार्यक्रम व्यवस्थापन उपसमिति, कार्यालय सचिव श्याम विष्टको संयोजकत्वमा प्रतिनिधि व्यवस्थापन उपसमिति, कमरेड अञ्जना गौतमको संयोजकत्वमा स्वागत सत्कार उपसमिति, कमरेड भक्ति प्रसाद गौतमको संयोजकत्वमा मञ्च व्यवस्थापन उपसमिति बनाइएको छ। अधिवेशनको अन्तिम तयारीमा यतिखेर पार्टीको सिङ्गो पङ्क्ति लागेको छ। हरेक 3 वर्षमा हुने अधिवेशनलाई उल्लासका साथ सम्पन्न गर्ने गरी हामीले तयारी गरेका छौँ। जिल्लाका 7 पालिका, विभिन्न जनविकास संगठन, सम्पर्क मञ्च लगायतबाट करिब यहाँ 732 भएछ, 761 ठ्याक्कै 761 जना मनोनित समेत गरी, सरी 61 नै छ, 732 र 29 मनोनित गरी 761 जना प्रतिनिधि चयन भइसक्नु भएको छ। अधिवेशनले अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1, उपसचिव 2 सहित हाम्रो विधानअनुसार 120 सदस्यीय चयन गर्ने जिल्ला कमिटी चयन गर्ने कुरा जानकारी गराउन चाहन्छु। जिल्ला कमिटीमा कम्तीमा 33% महिला, 15% युवालाई अनिवार्य गरिएको छ। जिल्ला कमिटीको चयन लोकतान्त्रिक विधिबाट सौहार्दपूर्ण रूपमा सम्पन्न हुनेछ भन्ने विश्वास हामी दिलाउन चाहन्छौँ। आदरणीय पत्रकार मित्रहरू, अधिवेशनकै सन्दर्भमा उद्घाटन परिसरमा 14 गते बिहान अन्तर्राष्ट्रिय चितवन र राष्ट्रिय युवा सङ्घ नेपाल भरतपुर महानगर कमिटीद्वारा रक्तदान कार्यक्रम आयोजना गरिएको जानकारी गराउँदै जिल्ला अधिवेशनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न यहाँहरूको पनि उल्लेखनीय भूमिका रहन्छ। अधिवेशनको व्यापक प्रचार प्रसारमा यहाँहरूको तर्फबाट सहयोग हुँदै आइरहेको छ। अधिवेशन अवधिभर तपाईँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत अधिवेशन सम्बन्धी गतिविधिलाई महत्त्वपूर्ण स्थान दिई सहयोग गर्नुहुनेछ भन्ने विश्वास हामीलाई विश्वास छ। यस प्रेस विज्ञप्ति मार्फत अधिवेशनको उद्घाटन सत्रमा यहाँहरूलाई हामी एकपुष्ट आमन्त्रण गर्न चाहन्छौँ। धन्यवाद। रामप्रसाद नेउपाने, अध्यक्ष, नेकपा एमाले चितवन।
रक्तदान 12 गते हुन्छ।
रक्तदान 12 गतेलाई नै उहाँहरूले राख्नु भएको रहेछ। यो 14 गते मिस्टेकली परेछ।
मिस्टेक भएको है, 12 गते नै बिहान।
यो कुरालाई सच्चाइदिन म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले अधिवेशनबाट 120 जना निर्वाचित गर्छौँ। त्यसपछि हामीसँग 10% मनोनयनको अधिकार रहन्छ त्यो कमिटीसँग र अर्को 10% एकता प्रक्रियाबाट आउन सक्ने सम्भावित साथीहरू रहन सक्नुहुन्छ। यो हिसाबले हाम्रो टोटल कमिटी 144 जनाको समूहको जिल्ला कमिटी बन्न सक्छ।
यो अधिवेशनमा अरू अरू विषयमा चासो भन्दा पनि उम्मेदवारीकै विषयमा चासो भएको छ। तपाईँको आफ्नो विषय चाहिँ के हो? अहिले वर्तमान अध्यक्ष भइरहँदा बाहिर चाहिँ तपाईँ पनि फेरि दोहोऱ्याउने चाहना गरिरहनु भएको छ भन्ने सुनिन्छ, तपाईँको आफ्नो विषय चाहिँ
यो हाम्रो व्यक्तिगत विषयभन्दा पनि यो पार्टीको आवश्यकता, यो आन्दोलनको हिसाबले हामी छलफलमै छौँ। हामी नेतृत्व चयनलाई अत्यन्त सर्वस्वीकार्य, अत्यन्त सहमति, अत्यन्त सौहार्दताका साथ अगाडि बढ्छौँ। पार्टीको आवश्यकताले दोहोऱ्याउनु पर्ने अथवा चाहिँ मतलब हामीले यो अधिवेशनको अवधि पुरा नभएको सन्दर्भमा ती विषयहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि मेरो व्यक्तिगत विषयभन्दा पनि यो पार्टीको आवश्यकतामा आधारित विषय भएको हुँदाखेरि हामी त्यसलाई छलफलबाटै अगाडि बढाउँछौँ।
अनि तपाईँ आफ्नो उम्मेदवार हो कि होइन भनेर
यो अहिले उम्मेदवार घोषणा चाहिँ मनोनयन पश्चात मात्रै थाहा हुने विषय भएको हुँदाखेरि अहिले नै यहाँ घोषणा गर्ने विषयभन्दा पनि यो चाहिँ मैले अघि नै भने पार्टीको आवश्यकता, हाम्रो जिल्लाको अब हामी सबै हाम्रो इन्चार्ज कमान्डको नेतृत्वमा हामीले सहमति सहकार्य गर्ने, यसलाई नेतृत्व चयनको विषयलाई एकदम भेगको हिसाबले हामीले लिएका छैनौँ। यो एउटा नियमित प्रक्रिया हो। यो पार्टीमा पद भनेको स्थायी होइन, यो आवधिक जिम्मेवारीको विषय हो। त्यस कारणले यसलाई हामीले त्यति ठुलो भेगमा नलिएको हुँदाखेरि यसलाई यो उम्मेदवारी हो मैले घोषणा गर्छु भन्ने भन्दा पनि हामीले आवश्यकतामा छलफल गर्छौँ। छलफलका आधारमा सहमति सम्भव हुन्छ, सहमतिमा अगाडि बढ्छौँ। सहमति हुँदैन, हाम्रो विधि प्रक्रिया छ, त्यो विधि प्रक्रिया मार्फत अत्यन्त सौहार्दपूर्ण ढङ्गले अगाडि बढ्छौँ। यस कारणले यो व्यक्तिगत विषयतर्फ यता हामी नजाउँ। प्रभावकारी नहुने हुँदाखेरि हामी प्रक्रियामा जब चाहिँ छिर्छौँ त्यसपछि मात्रै को उम्मेदवार हुन्छ भन्ने कुराको डिक्लेरेसन हुन्छ होइन। त्यस कारणले मैले भने नि अब चर्चा परिचर्चा छलफलका विषयहरू स्वाभाविक ढङ्गले यो कार्य समितिले, यो जिल्ला कमिटीले कार्यकाल पुरा नगरेको सन्दर्भमा स्वाभाविक ढङ्गले वर्तमान अध्यक्षले नै कन्टिन्यू गर्नुहुन्छ कि भन्ने कुरा पनि चर्चाको विषय बनेको छ। त्यो विषयलाई पनि हामी छलफलका विषय बनाउँछौँ। उपाध्यक्षगणले पनि अलिकति इच्छा आकाङ्क्षा जाहेर गर्ने कुरालाई अन्यथा मान्न सकिन्न। प्रदेश कमिटीका नेताहरू पनि जिल्लाको एमाले जस्तो लोकप्रिय पार्टीको जिल्ला कमान्ड गर्ने कुरा यो एउटा महत्त्वपूर्ण विषय नै हो नि त होइन। त्यस कारणले ती विषयहरूलाई हामी एकदम सौहार्दपूर्ण ढङ्गले छलफल गरेका छौँ। र अर्को विषय एउटा विषय हो होइन, परिस्थिति र आवश्यकताको विषयलाई हामीले संयोजन गरेर हामी यी विषयहरूलाई अगाडि बढाउँछौँ र तपाईँहरूलाई हामी ती प्रक्रियाहरू मार्फत नै हामी थप जानकारी दिन्छौँ। धन्यवाद। राष्ट्रिय राजनीतिको विषयमा केही विषय भए अब इन्चार्ज गण र देवी गणले केही थप कुराहरू।
आजको बैठकमा छलफल हुन्छ उम्मेदवारीको विषय?
आजको बैठकमा हामी उम्मेदवारको विषयमा छलफल गर्दैनौँ। आजको बैठकमा हामी राजनीतिक प्रतिबन्ध, एउटा अहिले मैले यहाँ उल्लेख गर्नुपर्ने विषय, हामीले राजनीतिक प्रतिवेदनमा पहिलोचोटि चितवनमा हामीले अधिवेशन अगावै पालिकाहरूमा छलफलका विषयहरू लग्यौँ, राजनीतिक विषयहरू लग्यौँ। हामीले यो चितवनको समग्र राजनीति, विश्व राजनीतिलाई समेटेर बनाइएको बुकलेटलाई हामीले छलफलमा पाण्डुलिपिलाई पालिकाहरूमा समूहगत रूपमा छलफल गर्न पठायौँ। 4 दिनसम्म 6 गतेदेखि आजसम्म पनि छलफल अगाडि बढ्दैछ र हामी सम्मेलनमा पुग्दैछौँ। त्यस कारणले हामी आज यसलाई पास पनि गर्छौँ। जिल्ला कमिटीको बैठकबाट हामी आर्थिक प्रतिवेदन पास गर्छौँ र यी प्रतिवेदन पास गरेर हामीले अध्यक्ष मण्डल घोषणा गर्छौँ आजको बैठकबाट र त्यसपछि हामी सम्मेलन स्थलमा 12 गते उद्घाटन पश्चात बन्द सत्रमा गइसकेपछि मात्रै चाहिँ मनोनयनको प्रक्रिया अथवा चाहिँ नियमित कामका प्रक्रियाहरू सुरु हुने हुँदाखेरि आज हामी नेतृत्व चयनका विषयमा छलफल गर्दैनौँ। बैठकमा
अनि सर्वसम्मत हुन्छ कि के हो? प्रयास सर्वसम्मत।
हामी त्यो प्रयासमा छौँ।
त्यो प्रयास सार्थक हुन्छ भन्ने मलाई विश्वास छ। सार्थक भएन भने पनि विधि प्रक्रिया त छँदैछ।
हुन त यो अधिवेशनको कुरा भन्दा थोरै बाहिरको कुरा मलाई सोध्न मन लाग्यो होइन। अहिले जस्तै सर्वसाधारणको गुनासो छ, बिजुलीको भनौँ न प्रत्यक्ष दैनिक जीविकासित जोडिने कुराहरू पनि छन्। खासै अहिले पछिल्लो समय चितवनमा आएका राजनीतिक दलहरूले त्यो कुराहरू नउठाइरहेको अवस्था पनि छ। अहिले पछिल्लो समयमा सहकारीको विषय भन्छ होइन, चितवनमा 20,000 भन्दा बढी सहकारी पीडितहरू र पीडित भए बचतकर्ताहरू पीडित भनौँ न बचतकर्ताहरू पीडित भइरहेको अवस्था। यो विषयमा चाहिँ राजनीतिक दलहरूले त्यति चासो नदिएको कि बाहिर नआएको हो कि के हो खासमा?
अब बसन्तजीलाई मैले जानकारी गराउँ, तपाईँले सोधिहाल्नुभयो। हामी जनताका सवालहरूमा गम्भीर छौँ। तपाईँहरूले सुन्नुभयो होला, यो ब्याज पीडित जनताहरू चितवनमा पैदल मार्च गर्दै आउनुभयो। नेकपा एमालेको अध्यक्षको हिसाबले म आफै उहाँहरूलाई गैँडाकोटमा भेट्न गएँ, राति उहाँहरू बसेको ठाउँमा भेट्न गएँ। उहाँहरूले थप बासको प्रबन्धका निम्ति अनुरोध गर्नुभयो। उहाँहरूलाई हामीले उद्योग वाणिज्य सङ्घ, बेसिस लगायतका सार्वजनिक स्थानहरूमा बास र खाद्यान्नको प्रबन्ध समेत गरेर हामीले राखिदियौँ। उहाँहरूसँगै पनि हामी केही समय होइन हामी हिँड्यौँ होइन। यो हिसाबले हामी ती पाटाहरू पनि भए। अन्य सरकारी निकायका सेवा प्रवाहमा पनि हामीले चासो राखिरहेका छौँ। चाहिँ सहकारीका विषयहरू पनि तपाईँहरूलाई थाहा छ होला, तपाईँहरूले धेरै ठाउँहरूमा मैले बोलेको पनि सुनिरहनु होला। हामीले सहकारीका विषयलाई गम्भीर ढङ्गले उठाएका छौँ। त्यस कारणले कुनै पनि खालका समाजका गलत गतिविधिहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने पक्षमा नेकपा एमाले छैन र यो विषयमा नेकपा एमाले चितवन र समग्र नेकपा एमाले यो विषयमा सिन्सियर छ, गम्भीर छ र जनजीविकाका सवालमा जनसरोकारका विषयमा नेकपा एमाले चासो राख्दै आएको छ र त्यसलाई थप चासो दिएर त्यसलाई समाधानको प्रक्रियामा अगाडि लैजान्छ।
धन्यवाद।